ल ए प्रेसरवाला रिलेटेड न्युमेरिकल है। ए मैले तपाईँले गर्न सक्नुभयो कि भनेर चाहिँ त्यति छोडेँ, हुन्छ है, म गरिदिन्छु है। प्रेसरको थियो है। ल त्यो एउटा इक्जाम्पलसम्म दिएको थियो होइन, मैले यहाँ कुनमा गराएँ कुनमा गराइनँ त्यति थाहा भएन, आज गराउँछु। लाइन गएको छ मेरोमा त, म डाटाबाट ब्याकअपबाट छु, कतिखेर जान्छ। ल ए ल how to teach A numerical, A numerical कसरी टिच गर्ने भन्ने छ है, न्युमेरिकल कसरी टिच गर्ने भन्ने चाहिँ छ। ल अब है समस्याको पहिचान है नम्बर 1 मा चाहिँ के हो त भन्दा है समस्याको पहिचान, है समस्याको पहिचान भन्ने हुन्छ। ल सबभन्दा पहिला चाहिँ समस्यामा पहिचानका लागि समस्यामा ल दिएको समस्यालाई चाहिँ के गर्ने त भन्दा ए दिएको समस्यालाई है दुई तिन पटक पढ्न लगाउने, है दुई तिन पटक पढ्न लगाउने, है दिएको समस्यालाई दुई तिन पटक पढ्न लगाउने। ल दिएको समस्यालाई चाहिँ के गर्ने त दुई तिन पटक पढ्न लगाउने। ल अनि त्यसपछि ल अनि त्यसमा के थाहा दिएको छ है, त्यसमा चाहिँ के थाहा दिएको छ है, के थाहा दिएको छ हैन, है के थाहा दिएको छ। अनि त्यसपछि आएर चाहिँ ल पत्ता लगाउनु पर्ने कुरा के हो है, पत्ता लगाउनु पर्ने है, पत्ता लगाउनु पर्ने कुरा के हो है, के पत्ता लगाउनु पर्ने छ है, पत्ता लगाउनु पर्ने कुरा के हो। अनि त्यसपछि ल पत्ता लगाउनु पर्ने कुरा के हो है, जस्ता प्रश्नहरू है, जस्ता प्रश्नहरू है पत्ता लगाउनु पर्ने कुरा के हो, जस्ता प्रश्नहरू चाहिँ ल दिएको समस्यालाई दुई तिन पटक पढ्न लगाउने है, दुई तिन पटक चाहिँ के गर्ने त पढ्न लगाउने। अनि त्यसमा चाहिँ के थाहा दिएको छ, पत्ता लगाउनु पर्ने कुरा के हो, जस्ता प्रश्नहरू लेखेछ है, पत्ता लगाउनु पर्ने कुरा के हो लेख्न लगाउने, अथवा समस्या के हो है, अथवा समस्या है के हो है लेख्न लगाउने। हो। र जस्तै है थाहा दिएको, है थाहा दिएको के छ त है, थाहा दिएको के छ। ल अब अस्तिको न्युमेरिकलमा के के थियो पनि है, ल ट्याङ्कीको उचाइ थियो है, ट्याङ्कीको उचाइ है, ट्याङ्कीको उचाइ है एच इक्वल टु 2 मिटर। अनि त्यसपछि आएर चाहिँ ट्याङ्कीमा चाहिँ पानी भरिएकोले है, ट्याङ्कीमा है, ट्याङ्कीमा है पानी पुरा भरिएकोले है, भरिएकोले है, ट्याङ्कीमा पानी पुरा भरिएकोले ट्याङ्कीमा पानीको उचाइ है, ट्याङ्कीमा पानीको उचाइ है, पानीको उचाइ है जसलाई गहिराई भनिन्छ है, गहिराई पनि कति हुने भयो त है, गहिराई चाहिँ एस इक्वल टु 2 मिटर हुने भयो। यसलाई चाहिँ अहिले मात्रै गर्नु होला है, गहिराई एस इक्वल टु 2 मिटर। पानीको घनत्व है, पानीको घनत्व है D equal to 1000 kilogram per metre cube भयो है। थाहा दिएको कुराहरू लेख्ने अनि गुरुत्व प्रवेगको मान है, गुरुत्व प्रवेगको मान है, मान है G equal to 9.8 meter per second square। ल, अनि त्यसपछि पत्ता लगाउनु पर्ने के हो त भन्दा है ल पानीले ट्याङ्कीको पिनमा दिने चाप है, पानीले है ट्याङ्कीको है पिनमा दिने चाप है, पानीले ट्याङ्कीको पिनमा दिने चाप है, पिनमा दिने चाप है P equal to what है, P equal to what है, पानीले चाहिँ ट्याङ्कीमा चाहिँ ट्याङ्कीको पिनमा दिने चाप P equal to what। ल, अनि त्यसपछि आयो ल ल अब त्यसपछि अर्को चाहिँ के हो त भन्दा है दोस्रोमा दुई नम्बरमा चाहिँ है दुई नम्बरमा चाहिँ के हो त भन्दा समस्याको समाधानको योजना, समस्या समाधानको योजना है, समस्या है समस्या समाधानको है समस्या समाधानको योजना है समस्या समाधानको योजना। ल, अब योजना बनाउने है, यो पानीको ट्याङ्की चाहिँ पिनमा दिने चाप के हो त है, प्रेसर कसरी निकाल्ने भन्ने सम्बन्धमा चाहिँ योजना बनाउने है। ल ल त्यहाँ ट्युसन सेन्टरमा भन्नु होला है। ल, समस्या समाधान म पनि तपाईँहरू जस्तै हो है। समस्या समाधानको योजना, ल समस्या समाधान कसरी गर्न सकिन्छ यस चरणमा चाहिँ खास के हो त भन्दा है समस्या समाधान है समस्या समाधान है समाधान है कसरी गर्न सकिन्छ है कसरी गर्न सकिन्छ है समस्या समाधान कसरी गर्न सकिन्छ ल भनी विद्यार्थीमा छलफल गराउने है भनी है विद्यार्थीहरूमा है भनी है विद्यार्थीहरूमा छलफल गर्न लगाउने है छलफल गर्न लगाउने है कसरी समस्या समाधान गर्न सकिन्छ है भनी विद्यार्थीहरूमा चाहिँ छलफल गर्न लगाउने। ल ल छलफलको आधारमा है छलफलको आधारमा है छलफलको आधारमा के गर्ने त भन्दा है छलफलको आधारमा चाहिँ समस्या समाधानको उपायहरू तय गर्ने है समस्या समाधानका है समाधानका है उपायहरू तय गर्न लगाउने है तय गर्न लगाउने है। त्यो समस्या समाधान गर्न चाहिँ के के उपाय छ त? विद्यार्थी छलफल गर्ने है, क्रियाकलापलाई चाहिँ स्टुडेन्ट सेन्टर बनाउने है। अब त्यो प्रेसर चाहिँ पिनमा दिने प्रेसर चाहिँ कसरी पत्ता लगाउन सकिन्छ है, प्रेसर चाहिँ कसरी पत्ता लगाउन सकिन्छ है सोको सम्बन्धमा। ल ल है त्यो गर्न लगाउने। अनि त्यसपछि ल अब समस्या पत्ता लगाउन सूत्र अथवा सम्बन्ध के हुन सक्छ भनी सोध्ने है। समस्या पत्ता लगाउन है समस्या पत्ता लगाउन है लगाउने सूत्र है सूत्र चाहिँ के हुन्छ समस्या पत्ता लगाउने सूत्र अनि सम्बन्ध के हुन सक्छ भनी सक्छ है सम्बन्ध है के हुन सक्छ है के हुन सक्छ स्पष्ट हुने है स्पष्ट हुने हो। ल अब है तरल पदार्थले, ल है तरल पदार्थले है के भन्ने है तरल पदार्थले चाहिँ दिने चाप है तरल पदार्थले है दिने चाप है P equal to S into D into G है सूत्र प्रयोग गरी है सूत्र प्रयोग गरेर है दिएको समस्या है दिएको समस्या समाधान गर्न है समाधान गर्न योजना बनाउने। ल है समस्या समाधानको योजना, समस्या समाधान कसरी गर्न सकिन्छ भने विद्यार्थीमा छलफल गर्न लगाउने है विद्यार्थीहरूसँग चाहिँ के गर्ने त छलफल गर्न लगाउने, छलफलको आधारमा समस्या समाधानको उपायहरू तयार गर्न लगाउने है समस्या समाधानको उपायहरू के छन् है त्यो चाहिँ तयार गर्न लगाउने। अनि त्यसपछि है समस्या पत्ता लगाउने सूत्र है सम्बन्ध के हुन सक्छ है अब त्यो है सूत्र अथवा सम्बन्ध चाहिँ के हुन सक्छ है सम्बन्ध है के हुन सक्छ स्पष्ट हुने। अनि तरल पदार्थले दिने चाप है तरल पदार्थले दिने चाप है दिने चाप P equal to H into D into G है सूत्र प्रयोग गरेर दिएको समस्या समाधान गर्न चाहिँ योजना बनाउने है दिएको समस्या जुन छ है त्यो समस्या समाधान गर्न चाहिँ योजना चाहिँ बनाउने है यस्तो यस्तो चाहिँ हो। ल ल है यहाँसम्म भयो। ल है समस्या समाधानको योजना है समस्या समाधानको योजना है समस्या समाधान कसरी गर्न सकिन्छ भने विद्यार्थीहरूलाई चाहिँ के गर्ने त है भने विद्यार्थीहरूमा छलफल गर्न लगाउने है छलफलको आधारमा समस्या समाधानको उपायहरू तयार गर्न लगाउने है समस्या समाधानका चाहिँ के हो त है के के उपाय छ त है त्यही उपायहरू चाहिँ तयार गर्न लगाउने। समस्या पत्ता लगाउने सूत्र सम्बन्ध के हुन सक्छ है त्यो समस्या पत्ता लगाउने सूत्र सम्बन्ध के हुन सक्छ स्पष्ट हुने है तरल पदार्थ दिने चाप P equal to H into D into G सूत्र है त्यस्तो सूत्र चाहिँ प्रयोग गरेर दिएको समस्या समाधान गर्न चाहिँ योजना बनाउने है दिएको समस्या चाहिँ समाधान गर्न चाहिँ योजना बनाउने। ल है ल अब योजनाको कार्यान्वयन गर्ने है नम्बर 3 मा है नम्बर 3 मा है योजनाको कार्यान्वयन गर्ने है योजनाको कार्यान्वयन गर्ने है योजनाको कार्यान्वयन गर्ने है योजनाको चाहिँ कार्यान्वयन गर्ने। ल अब माथिको यस चरणमा चाहिँ हामीले योजना चाहिँ के के गर्ने हो त है त्यो योजना अनुसार चाहिँ के गर्ने हो त भन्दा है सो यो योजना अनुसार चाहिँ के गर्ने हो त भन्दा समस्या समाधान गर्ने है, माथिको योजना अनुसार समस्या समाधान गर्ने है, माथिको योजना अनुसार है, योजना अनुसार है समस्या समाधान गर्ने है, समस्या समाधान गर्ने है। के योजना छ है, सो योजना अनुसार चाहिँ समस्या समाधान गर्ने। ल, अब तरल पदार्थको चाप है, तरल पदार्थले है दिने चाप है, दिने चाप है पी इक्वल टु के हुन्छ? ल, एच इन्टु डी सूत्र लेख्न लगाउने है, पी इक्वल टु है H into D into G है, सूत्र लेख्न लगाउने है, यसको सूत्र लेख्न लगाउने। अनि त्यसपछि अर्को के हुन्छ होला भन्दा है पी इक्वल टु एच भनेको कति छ? 2 इन्टु डी भनेको 1000, जी भनेको 9.8 है। अब यसको दिएको मान राख्न लगाउने है, दिएको है मान राख्न लगाउने है, मान के छ त्यो दिएको मान राख्न लगाउने हो। ल, अनि त्यसै गरी है ल पी इक्वल टु के हो त भन्दा 196 196 तिनवटा जिरो है न्युटन पर मिटर स्क्वायर है, यो छ है। पानीले ट्याङ्कीको पिनमा दिने चाप है, देयरफोर है पानीले है ट्याङ्कीको पिनमा दिने चाप है, ट्याङ्कीको पिनमा है दिने चाप है, दिने चाप बिस चाप है 196,000 न्युटन पर मिटर स्क्वायर हुन्छ है। ट्याङ्कीको पिनमा दिने चाप चाहिँ यति हुन्छ है। देयरफोर अब है नम्बर 4 मा चाहिँ के हो त भन्दा फर्केर हेर्दा वा जाँच्ने है, फर्केर हेर्दा है वा है जाँच्ने भन्ने हुन्छ है, फर्केर हेर्दा वा जाँच्ने। ल, यो समस्या समाधान गर्ने चाहिँ अर्को तरिका छ कि छैन? यो समस्या समाधान गर्ने है, समाधान गर्ने है अर्को तरिका छ वा छैन? है अर्को तरिका है छ वा छैन? है अर्को तरिका छ वा छैन? छलफल गराउने है, छलफल गराउने है, छलफल गराउने। अनि त्यसपछि ल छ भने दिएको थाहा दिएको चाहिँ मानहरू राखेर है छ भने है अर्को तरिकाबाट पनि के गर्ने त भन्दा है अर्को तरिकाबाट पनि समाधान गर्ने। म बताउँछु है, पहिला त्यो लेख्नुहोस् त है, समाधान गर्ने। ल अब ल तर यो है यो समस्या यो गणितीय है यो शाब्दिक गणितीय समस्या समाधान गर्न है यो शाब्दिक है गणितीय समस्या है समाधान गर्न है समाधान गर्न है माथिकै है माथिको है विधि नै उपयुक्त छ है, माथिको विधि नै है माथिको विधि नै है उपयुक्त छ है उपयुक्त छ। ल ल र यसरी है यसरी है समस्या समाधान विधि अपनाएर है यसरी समस्या समाधान है विधि अपनाएर विधि अपनाएर है दिएको गणितीय समस्या है, दिएको गणितीय समस्या है, गणितीय समस्या है समाधान गर्न सकिन्छ। ल ल खास यसरी दियो है। ल है यहाँसम्म भयो। ल अब त्यसपछि आएर ल अब खास के हो त भन्दा यसरी चाहिँ तेस्रो चरणसम्म बुझ्नुभयो र यो चाहिँ फर्केर हेर्दा वा जाँच्ने भन्ने चरण छ नि, यसमा चाहिँ माथिको समस्या चाहिँ समाधान विधिमा अपनाइएको जुन चाहिँ फर्मुला चाहिँ छ त्यो फर्मुला अपनाउने बाहेक अरू केही चाहिँ तरिका छ भने त्यो अर्को तरिका पनि गर्ने र अर्को तरिका चाहिँ ल है अर्को तरिका पनि चाहिँ के हो त भन्दा एउटा जिरो मात्रै हुन्छ है। यहाँ चाहिँ यसलाई मल्टिप्लाई गर्नु होला, कति एउटा जिरो हुन्छ मैले त्यत्तिकै गरिरहेको छु है। ल ल र यस्तै के थियो है, क्वेसन के थियो अस्ति मैले है। ल यदि अर्को सुन्नु त, अर्को केही समस्या तरिका छ भने त्यो तरिका पनि गर्ने, अर्को तरिकाबाट र यो तरिकाबाट चाहिँ गर्दा चाहिँ एउटै एन्सर आयो भने है ल है एउटै एन्सर आयो भने चाहिँ के हो त भन्दा माथिको गरेको तरिका पनि ठिक हो भन्ने है, त्यस्तो चाहिँ हुन्छ। ल हुन्छ है। ल मेरो वाट्सएप छोड्नु नै हुनुपर्छ है। 98 ल सक्नुभयो कि सक्नु भएन है, यस्तै तरिकाले हो है। 98 41 84 82 58। ल यो क्यालकुलेसन चाहिँ हेर्नु है, मैले यहाँ चाहिँ क्यालकुलेटर प्रयोग नगरी त्यतिको गरिरहेको छु, यति हुन्छ है। कति कति ल 98 41 84 82 58 है। ल अब त्यसपछि आएर के हो त भन्दा ल ल अर्को चाहिँ उ छ समालोचनात्मक है, समालोचनात्मक है, समालोचनात्मक चिन्तन विधिको है, चिन्तन विधिको है, चिन्तन विधिको है, चिन्तन विधिको एबिसी ढाँचा अनुसार नमुना पाठयोजना है, एबिसी ढाँचा अनुसार है, एबिसी ढाँचा अनुसार है, ढाँचा अनुसार है नमुना है, ढाँचा अनुसार चाहिँ है नमुना पाठयोजना है, नमुना पाठयोजना यस प्रकार छ है, यस प्रकार छ भन्ने है। नमुना पाठयोजना, एउटा नमुना पाठयोजना बनाउँछु मैले है, क्वेसन एन्सर भन्दा पनि। ल नमुना पाठेर त बनाएन होला, तपाईँलाई गराएँ? के के गराएँ म त बिर्सेँ। गराएको हो? ल ल, ए गराएको छु है। ल, कसैले छैन भन्नु, कसैले छ भन्नु है। ल। ल, अब यसमा चाहिँ के लेख्ने त अन्त? अहिले त म पढाउँदा पछि सिकाउँछु। ल। ल, 12 गते गरे है। कुन चाहिँ गराएँ, कसरी गराएँ पनि है त। ल ठिकै छ, गराएको बाबा है। झार भएको जनावरको बारेमा गराएँ है। ल ठिक छ। ल अब त्यसो भए भोलि बिहान सिकाउँछु, भोलि बिहान चाँडै उठ्ने नानी। ल। ल, दैनिक पाठ लिनको अङ्गहरू पनि ए तिनीहरू के के छ ए तिनीहरू पनि हेर्नु होला। ल अब अरू चाहिँ के बाँकी रह्यो? सेटेलाइट विधि पनि भयो है। वायुमण्डल चाप पनि भयो। ल एउटा क्वेसनमा गएँ मैले। एकपटक म करिकुलम हेर्छु, यहाँ करिकुलम पनि भएन। ल। ल, क्लासरुम म्यानेजमेन्ट भन्ने रहेछ है, मैले यो छ नि हेरेको थिइनँ है। ल, क्लासरुम म्यानेजमेन्ट भन्ने रहेछ एकैछिन है। अब आज यो एबिसी मैले फर्म पनि गराउने भनेर आएको थिएँ। ल, अर्को हामीले पढ्न पर्ने यसमा चाहिँ कक्षा कोठा व्यवस्थापन भन्ने राखेको रहेछ एकैछिन है। मैले म्यासेज हेर्नै पाएन। ल त ल, यही गराउँछु है।
मैले एबिसीबाट गरेँ कि गरिनँ थाहा भएन। ल ठिकै छ। ल नगरे पनि मैले गरेँ है त आज। ल सबभन्दा पहिला हामीलाई के के चाहियो भन्दाखेरि चाहिँ ल एबिसी मोडल फर्मबाट है, मोडल फर्मबाट नमुना पाठ हेर्दैन है, नमुना पाठ हेर्दैन। ल समय गइसक्यो, खै गर्थेँ नि मैले। ल केही भयो भने लगाइदिन फेरि। ल सबभन्दा पहिला के चाहिन्छ भन्दा ए ल विषय, अनि त्यसपछि पाठ है, विषय चाहिँ ल विज्ञान तथा प्रविधि है, विज्ञान तथा प्रविधि है, अनि त्यसपछि ल अरू के के चाहिन्छ है, एकाइ है, एकाइ सजीव हो है, सजीव भन्ने के के छ पनि है। ल एकाइ लेख्नु होला र पाठ लेख्ने सिधै है, प्रकाश ल सब्जेक्ट है, साइन्स एन्ड है टेक्नोलोजी, अनि त्यसपछि आएर ल अनि टपिक्स है, टपिक्स है, ल फोटोसिन्थेसिस है, फोटोसिन्थेसिस। अनि ल अब डेट लेख्नु होला यता है, डेट अनि क्लास पिरियड है। ल अलिकति अङ्क अङ्कतिर हुने चाहिँ यो लेफ्ट साइडतिर लेख्ने, राइट साइडतिर, अनि त्यसपछि थ्योरी चाहिँ यतातिर लेख्ने है। ल अनि त्यसपछि टाइम कति हो है, टाइम पनि लेख्ने है। यस्तै के के छ त्यो फर्मेट त हजुर जान्नु हो है, डेट भयो। ल अब त्यसपछि हामीलाई म इङ्ग्लिस मिडियममा गराइदिन्छु है, एकजना सरले इङ्ग्लिसमा गराइदिनु भन्नुभएको थियो है, म्यासेज पठाउनु भएको थियो। लर्निङ आउटकम है, लर्निङ आउटकम अथवा चाहिँ के हो त भन्दा है करिकुलर अब्जेक्टिभ्स है, करिकुलर है अब्जेक्टिभ्स है के छ त है अब्जेक्टिभ्स। ल यो भयो। ल यो एक विशेष उद्देश्य है। ल च्याप्टर कुन छ? फोटोसिन्थेसिस। ल अब यसमा चाहिँ के हो त भन्दा ल करिकुलर अब्जेक्टिभ्समा चाहिँ explain the process of photosynthesis भनेर लेख्नुहोस् है। Explain the process of photosynthesis है, फोटोसिन्थेसिस एउटा। अर्को चाहिँ के हो त भन्दा ल आइडेन्टिफाई है, आइडेन्टिफाई है, आइडेन्टिफाई the है इम्पोर्टेन्स अफ है, इम्पोर्टेन्स अफ है फोटोसिन्थेसिस है, फोटोसिन्थेसिसको इम्पोर्टेन्स के हो त है यो। ल अब त्यसपछि आएर ल यो भयो। ल यस्तो चाहिँ भयो है। ल लर्निङ उसमा चाहिँ अनि ल एबिसी मोडल फर्ममा भनेको छ है। ल अब त्यसपछि हामीलाई के चाहियो त भन्दा नम्बर 2 गरे नै भयो, केही भएन। ल एन्टिसिपेसन फेज है, नम्बर 2 मा चाहिँ ल टिचिङ मेटेरियल्स राखे पनि हुन्छ, नराखे पनि हुन्छ, अस्ति हामीले राखे कि राखिएन है। ल टिचिङ मेटेरियल्समा चाहिँ ल राखिदिनुहोस् ए टिचिङ मेटेरियल्स ए टिचिङ मेटेरियल्समा चाहिँ अब के के राख्ने त है। अब यो ए ल बिकर, अनि त्यसपछि हाइड्रिला है, वाटर, अनि त्यसपछि आएर चाहिँ ए के भन्छ ल टेस्ट ट्युब है, टेस्ट ट्युब। अनि त्यसपछि ल फिगर अफ है फोटोसिन्थेसिस प्रोसेस, फोटोसिन्थेसिस प्रोसेसको फिगर है। अरू के के हुन्छन् त? ल यस्तै यस्तै। ल त्यसपछि स्मार्ट बोर्ड है, स्मार्ट बोर्ड है, अझ स्मार्ट बोर्ड पनि छ नि होइन। ल यो चाहिँ के त टिचिङ मेटेरियल्समा भयो, माथिको मैले मेटेँ। ल अब त्यसपछि आएर के हो त भन्दा ल एन्टिसिपेसन फेज भन्छ। ल नम्बर 6मा है टिचिङ एक्टिभिटिज है, टिचिङ एक्टिभिटिज है एन्टिसिपेसन प्रोसेस फेज है। नम्बर एमा चाहिँ ल है एन्टिसिपेसन फेज भन्ने ल है एन्टिसिपेसन चरण है, जसलाई चाहिँ के भन्छ ए क्यापिटल एले पनि जनाइन्छ। यसमा चाहिँ के गर्ने हो त भन्दा उत्सुकता जगाउने उनीहरूलाई है। ल ल सबभन्दा पहिला यसमा गरिने एक्टिभिटीमा चाहिँ ल है एक्टिभिटी चाहिँ I try गरेर गर्ने है त। ल सबभन्दा पहिला इन्गेजमेन्ट एक्टिभिटी गराउने है, इन्गेजमेन्ट है एक्टिभिटी है। ल जसमा के गराउने त भन्दा ल ल begin the class with short video clip है, बिगेन the है क्लास है विथ सर्ट है भिडियो क्लिप्स है। म्याथमा त एउटा त्यस्तो खालि आउँछ है एबिसी मोडल फर्ममा, अर इमेज अर अर्को के भिडियो क्लिप्स नभए चाहिँ इमेज स्लाइड सो गर्न सकिन्छ है, इमेज स्लाइड सो है, इमेज स्लाइड सो है, सोइङ the various plants. ल ल भेरियस प्लान्ट्स है। अब धेरै चाहिँ बिरुवाहरू देखाएर चाहिँ त्यसको फोटो अथवा चाहिँ भिडियो चाहिँ देखाउने, उनीहरूलाई चाहिँ उत्सुकता होस्, क्युरियोसिटी होस् नि त है। ल त्यो के के होला भनेर चाहिँ उनीहरूलाई चाहिँ के हो त भन्दा क्युरियोसिटी उत्पन्न होस् है। अनि त्यसपछि नम्बर टूमा के गर्न सकिन्छ भन्दा ल डिस्कसन गर्न सकिन्छ। यो चाहिँ है कति त 10 मिनट जतिको गर्ने हो है discussion. Ask student what they know है, आस्क स्टुडेन्ट्स है what they know है, तिनीहरूले के जानेका छन्। के भयो? हँ? के? हँ? होमवर्क? म यहाँ खाएको मोबाइल 10 Nice to go. है पाठ पढ्नुपर्छ, थाहा छैन। पाठ पढाइदिनु। पाठ पढ्नुपर्छ। त्यो स्याट नानी छ त नि, त्यो होमवर्क भनेर होइन मलाई होमवर्क सिकाइदिएन र अब त्यो प्यासेजको कहाँ के हो थाहै छैन मलाई। अब यहाँ फेरि ल टिचिङ एक्टिभिटिजमा चाहिँ एबिसी फर्मेटमा लेख्ने है, त्यही नै हो कि यसको। खासै टिचिङ एक्टिभिटिज नलेख्न सिधै एबिसी भनेर लेखिदिए पनि हुन्छ है। ल ल अब म्यासेज साँच्चै हेरेर पाएन मैले। टिचिङ लर्निङ टुल्स भनेको छ भने पनि हुन्छ। ल यो भयो। ल डिस्कसनमा के भन्छ त भन्दा ल ask students what they know about plants है, एबाउट प्लान्ट्स है, प्लान्ट्सको बारेमा चाहिँ के हो त भन्दा के जानेको छ, अनि why they are important and why they are है इम्पोर्टेन्ट है, यिनीहरू चाहिँ किन चाहिँ इम्पोर्टेन्ट छ? ल है, encourage them to share their thought, encourage them है to share है their thought. ल, ask students what they know about the plants, प्लान्ट्सको बारेमा के थाहा छ त्यो देखाएको भिडियो है। Why they are important, तिनीहरू चाहिँ किन चाहिँ इम्पोर्टेन्ट छ है, किन इम्पोर्टेन्ट छ। Encourage them to share their thought है, त्यो सोचाइको लागि चाहिँ है thought, their thought and ideas है, थट एन्ड आइडियाज है, थट एन्ड आइडियाज है। ल है, नम्बर 6मा ल, अनि एन्टिसिपेसन क्वेसन है, एन्टिसिपेसन क्वेसन। ल, उत्सुकता जगाउने क्वेसन के के हुन्छ त है? ल ल, आस्क the question है, ask the questions for brainstorming such as है, फर है ब्रेन स्टर्मिङ है सच एज है, ब्रेन स्टर्मको लागि चाहिँ क्वेसन चाहिँ सोध्नुहोस्, उनीहरूलाई चाहिँ अलिकति चिन्तन मस्तिष्क मन्थनको लागि क्वेसन सोध्ने। ल, के गर्न सकिन्छ? ल जस्तो why are plants green भनेर सोध्न सकियो है, why are plants green होइन, कहाँसम्म देखिन्छ तल। अनि त्यसपछि what do plants need to survive है, what do है प्लान्ट्स है निड टु सर्भाइभ है, प्लान्टलाई चाहिँ बाँच्नका लागि के चाहिन्छ होइन। अनि त्यसपछि आएर ल, can animal prepare their food है, can animal है एनिमल है prepare their food है, can animal prepare their food, their own food, why? ल ल ल, how do plants है plants need plants make their own food है, plants है make their है own food, आफ्नो खाना कसरी चाहिँ बनाउँछन् है। ल, अब बिल्डिङ नलेज फेज है, नम्बर 2 आईमा है building knowledge KNOWLEDGE है, बिल्डिङ नलेज फेज है, बिल्डिङ नलेज फेज नै जसलाई चाहिँ क्यापिटल बी भनिन्छ। ल ल, अब यसमा चाहिँ के हो त बिल्डिङ नलेज फेजमा चाहिँ? ल, सबभन्दा पहिला चाहिँ के गर्ने त भन्दा ल, इन्ट्रोडक्सन टु फोटोसिन्थेसिस है, फोटोसिन्थेसिस है, इन्ट्रोडक्सन टु फोटोसिन्थेसिस, फोटोसिन्थेसिसको बारेमा चाहिँ इन्ट्रोडक्सनको बारेमा चाहिँ के गर्ने, एक्टिभिटी गराउने बिल्डिङ नलेजमा। ल, सबभन्दा पहिला के गर्ने त भन्दा यसमा ल ल, आस्क the question है, आस्क the question है, what factors are needed है, factors are needed for preparing food है, फर प्रिपेयरिङ है फुड कसका लागि? बाई प्लान्ट्स है। प्लान्ट्स चाहिँ फुड बनाउन के के चाहिन्छ भनेर चाहिँ क्वेसन गर्ने। ल। ल, अब यसमा के गर्न सकिन्छ त भन्दा ल क्वेसन सोध्ने के का लागि है, फर the है युज अफ के का लागि क्वेसन सोध्ने अवस्थामा चाहिँ क्विक राइट टेक्निक है, क्विक राइट टेक्निक है, छिटो छिटो त्यसको बारेमा के थाहा छ त्यो लेख्नका लागि चाहिँ क्वेसन सोध्ने। ल, अनि त्यसपछि के गर्न सकिन्छ भन्दा है आफ्टर डिस्कसन है, डिस्कसन एबाउट this question है, एबाउट this question, यो क्वेसनको चाहिँ डिस्कसन पछि के गर्ने भन्दा ल provide the brief explanation of photosynthesis है, प्रोभाइड the है ब्रिफ है एक्सप्लेनेसन अफ फोटोसिन्थेसिस है, फोटोसिन्थेसिसको चाहिँ ब्रिफ एक्सप्लेनेसन चाहिँ गर्ने। ल है, है डिफाइनिङ कसरी है, डिफाइनिङ हो यो है, डिफाइनिङ, ल डिफाइनिङ है, ल टर्म्स सच एज है, टर्म्स है सच एज के के चाहिन्छ त? वाटर, क्लोरोफिल है, वाटर है, क्लोरोफिल, अनि त्यसपछि कार्बन डाइअक्साइड, सनलाइट है, कार्बन डाइअक्साइड है, सनलाइट है, अक्सिजन, ल है यस्तो। अर्को के गर्न सकिन्छ भन्दा अर्को चाहिँ इन्टरेक्टिभ लर्निङ एक्टिभिटी पनि गर्न सकिन्छ, छलफल गरेर है लर्निङ एक्टिभिटी पनि गर्न सकिन्छ है। बिल्डिङ नलेजमा अर्को चाहिँ इन्टरेक्टिभ लर्निङ एक्टिभिटिज गर्न सकिन्छ। ल ल डिमोन्स्ट्रेट the figure of है, डिमोन्स्ट्रेट है the figure of है the photosynthesis process, figure of the है photosynthesis process है, photosynthesis process like as a given figure, as a given figure है, एउटा फिगर चाहिँ देखाउनु हो। ल ल ल, and give the task to conduct है, and give the है task to conduct है। त्यो कन्डक्ट गर्नको लागि चाहिँ के दिने है? कन्डक्ट अ है ह्यान्ड्स अन एक्सपेरिमेन्ट है, एक्सपेरिमेन्ट है, एक्सपेरिमेन्ट। त्यो कसरी गर्ने भनेर चाहिँ ल अर डेमोन्स्ट्रेसन है, अथवा प्रदर्शनीका लागि चाहिँ ल टु इलिस्ट्रेट the process है, टु इलिस्ट्रेट है the process. ल है, इन्टरेक्टिभ लर्निङ एक्टिभिटी है, demonstrate the figure of the photosynthesis process like is given figure है। एउटा फिगर बनाउन पर्ने हुन्छ यसमा, अब यहाँ समय भएन। त्यो उसको चाहिँ फोटोसिन्थेसिस प्रोसेसको फिगर छ कि खास फिगर बनाउनु पर्छ कि यसमा। अनि त्यसपछि के गर्नु पर्यो त? And give the task to conduct the hands on experiment or demonstration to illustrate the process. त्यो प्रोसेसबाट चाहिँ कसरी चाहिँ यो एक्टिभिटी गर्ने भनेर चाहिँ छलफल गर्ने है। ल ल ल, यसको फिगर चाहिँ खास के हो त भन्दा अलिकति मेटे तल। ल ल, यहाँ चाहिँ यस्तो होला नि होइन, एउटा सोली पनि राख्ने होइन, फनेल राख्ने। फनेलको तल चाहिँ यसरी चाहिँ के गर्ने त भन्दा ल हाइड्रिला राख्ने है, हाइड्रिला राख्ने। ल हाइड्रिला राख्ने अनि फनेल राख्ने। फनेलको तल चाहिँ फेरि यो टेस्ट ट्युब यसरी घोप्ट्याइदिने है, टेस्ट ट्युब। अहिले सुरुमा त के हुन्छ त, टेस्ट ट्युबको यसरी माथि चाहिँ है, टेस्ट ट्युबको माथि चाहिँ के हुन्छ, टेस्ट ट्युबको माथि चाहिँ यो पुरै भरि हुन्छ। अनि त्यसपछि भरि भइसकेपछि यो के हो त भन्दा ल, अनि जब यो हाइड्रिला चाहिँ खाना बनाउन थाल्छ होइन, अनि त्यसपछि फोटोसिन्थेसिस खाना बनाउने प्रोसेसमा अक्सिजन ग्यास निस्किन्छ, जसले गर्दा ग्यासको भोल्युम चाहिँ ल ल है, अनि भोल्युम बढ्छ, यसमा चाहिँ वाटरको भोल्युम बढ्छ है। ल ल, यो अक्सिजन ग्यास भयो यहाँ, ल यो वाटर भयो है, बिकर भयो। ल ल, अर्को प्रोसेस चाहिँ है नम्बर थर्डमा के गर्न सकिन्छ भन्दा है, यही एक्सपेरिमेन्टको लागि चाहिँ ग्रुप वर्क गराउन सकिन्छ है। नम्बर थर्डमा चाहिँ है, नम्बर थ्री आईमा चाहिँ है ग्रुप वर्क है, ग्रुप वर्क लगाउन सकिन्छ है, ग्रुप वर्क। ल ल ल, अब यसमा चाहिँ के अरे त, divide students into small groups है। अनि त्यसपछि assign the each group of the specific aspect of the photosynthesis to research and present the class है। यस्तो चाहिँ यो के त सामग्री सेट गरेर चाहिँ क्लासमा प्रेजेन्ट गर्ने। ल, this could indicate the role of the chlorophyll, the importance of the sunlight, अनि अनि the product of the photosynthesis, overall important photosynthesis, त्यसको बारेमा चाहिँ है उनीहरूलाई चाहिँ बताउने होइन। केही समयपछि चाहिँ अब यो कति समय राख्नुपर्छ त्यो चाहिँ एक्टिभिटी गराउने हो। अनि यसैमा भिजुअल एड गर्न सकिन्छ, अनि क्वेसन एन्सर गर्न सकिन्छ। अनि कन्सोलिडेसन फेजको चाहिँ अझै यही फेजको पनि बाँकी छ, त्यो बाँकी नै रह्यो है। ल यहाँसम्म गर्नुहोस्, भोलि गरौँला बाँकी चाहिँ। ल आज चाहिँ यति गर्छु, सबै साथीहरूलाई नमस्कार है, बाँकी भोलि गरौँला है।